अन्तत रसिया युक्रेन युद्धको बाछिटा नेपालसम्मै आइपुग्यो, जब परराष्ट्र मन्त्रालयले रुसी सेनामा संलग्न भएर युक्रेन विरुद्धको लडाईँमा होमिएका 6 नेपालीको मृत्यु भएको खबर सार्वजनिक गर्यो। पराई देशमा भाडाको सेना बनेर नेपालीले ज्यान गुमाउने घटना नयाँ भने होइन, किनकि नेपालीहरू विदेशी सेनामा भर्ती हुने क्रम 200 वर्षदेखि अनवरत चलिरहेको छ। आजको श्रृङ्खलामा हामी विदेशी सेनामा भर्ती भएर नेपालीहरूले 200 वर्षदेखि किन लडिरहेका छन् भनेर चर्चा गर्नेछौँ। रुसी सेनामा भर्ती भएका 6 नेपाली मारिएको खबर इतिहासको एउटा निरन्तरता मात्रै हो, किनकि दशकौंदेखि नेपालीहरू विभिन्न स्वरूपमा विदेशी सेनामा भर्ती भइरहेका छन्, विदेशमा अकालमा ज्यान गुमाइरहेका छन्। सन् 2012मा प्रकाशित झलक सुवेदीको किताब छ बेलायती साम्राज्यका नेपाली मोहरा, गोर्खा भर्तीको नालीबेली। यसमा नेपाल ब्रिटिस इन्डियाबीच सन् 1814देखि 16सम्म भएको युद्धको छैटौँ महिनामा गभर्नर लर्ड मोइराले 24 अप्रिल 1815मा जारी गरेको आदेशमा कम्पनी सरकारका तर्फबाट गोर्खाहरूलाई आफ्नो सेनामा लिन थालेको उल्लेख गरिएको छ। सुरुमा कुमाउनी, गढवालीहरू तथा कालीपारीका अन्य पहाडी जातिहरूलाई समेटेर जम्मा भएको फौजलाई गोर्खा भनिए पनि मलाउको किल्ला ढलेपछि युद्धबन्दी बनाइएका वास्तविक गोर्खालीहरू पनि यी बटालियनमा समावेश भए। यस पुस्तकमा पहिलोपल्ट युद्धबन्दीहरूबाट झन्डै 1500 गोर्खालीहरू अङ्ग्रेजी पल्टनमा भर्ती भएको उल्लेख छ। यो तथ्यले नेपालीहरू विदेशी सेनामा भर्ती हुन थालेको 200 वर्षभन्दा बढी भइसकेको भन्ने बुझाउँछ। इतिहास पल्टाउँदै जाँदा सन् 1857मा भारतमा तत्कालीन ब्रिटिस शासक विरुद्ध बङ्गाल रेजिमेन्टका सिपाहीले गरेको विद्रोहसम्म पुग्न सकिन्छ। एगेस लिखित पुस्तक भुइँयामा अङ्ग्रेज सेनामा आबद्ध भारतीय सैनिकहरूले थालेको यो विद्रोह अन्य राज्यहरूमा पनि बिस्तारै देखिन थालेपछि अङ्ग्रेजहरूले नेपाली शासक जङ्गबहादुर राणाको साथ खोजेको तथ्य उल्लेख गरिएको छ। त्यति बेला जङ्गबहादुरले पनि 9000 सेनाको फौज लिएर सोझै लखनऊमा चलिरहेको विद्रोह दबाउन पुगेका थिए। यो घटनापछि नेपालीहरू विदेशी सेनामा भर्ती हुने परम्पराको संस्थागत सुरुवात भयो। सन् 1864मा त ब्रिटिस भारतीय सरकारले गोर्खा सैनिकहरूले भारतका विभिन्न भागमा जमिन खरिद गर्न र बसोबास गर्न पाउने सुविधा पनि थपिदियो। यसरी भारतस्थित अङ्ग्रेज शासकहरूलाई खुसी पार्ने नेपाली शासकहरूको अभ्यास कालान्तरमा नेपालका पहाडी भूभागबाट ब्रिटिस भारतीय सेनामा भर्ती गराउने र त्यसबापत कुत बुझ्ने परम्परामा विस्तार भयो। विदेशी सेनामा नेपाली भर्ती हुने इतिहास यतिमै सकिँदैन। वसन्त थापा र मोहन मैनालीले सम्पादन गरेको पुस्तक लाउरेका कथामा सन् 1885मा वीर शमशेरले शक्ति हत्याएपछि गोर्खाली भर्ना विषयमा अङ्ग्रेजहरूलाई उनले सहयोग गरेको र त्यसपछिका राणा सरकारहरूले यसलाई निरन्तरता दिएको तथ्य उल्लेख गरिएको छ। गोर्खाली भर्नाको विषयमा अङ्ग्रेजहरूलाई उनले सहयोग गरेको र त्यसपछि राणा सरकारले यसलाई निरन्तरता दिएको तथ्य उल्लेख गरिएको छ। ब्रिटिस सेनामा भर्ती हुने कामलाई तत्कालीन शासकहरूले प्रोत्साहन मात्रै दिएनन्, चन्द्र शमशेरले त भर्ती हुन उर्दी नै जारी गरे। झलक सुवेदी लिखित पुस्तकमा पहिलो विश्वयुद्ध 1914-1918मा ब्रिटिस भारतीय सेनामा गोर्खा र अन्य भारतीय बटालियनमा समेत गरी करिब 2 लाख गोर्खाली फौजी अभियानमा भाग लिएको उल्लेख छ। बेलायतको हाउस अफ कमन्सको डिफेन्स कमिटीले सन् 1889 मार्च 2 मा पेश गरेको रिपोर्ट अनुसार तीमध्ये 20,000 गोर्खाहरू मारिएका थिए। सोही प्रतिवेदनका अनुसार दोस्रो विश्वयुद्धमा मात्रै स्थायी र अस्थायी गरी 2,50,000 गोर्खाहरूले ब्रिटिस सेनामा भर्ती भई सेवा गरेका थिए। लाउरेको कथा पुस्तकका अनुसार सन् 1886-87देखि सन् 1887-88सम्म 2102 जना, सन् 1888-89देखि सन् 1993-94सम्म 9017 र सन् 1994-95देखि सन् 1903-4सम्म 16,304 नेपाली ब्रिटिस फौजमा भर्ती भएका थिए। दशकौंदेखि नेपालीहरू विदेशी सेनामा भर्ती भएर मर्ने क्रम आजपर्यन्त जारी छ। रुस युक्रेन युद्धमा मारिनेको कथा त्यही इतिहासको निरन्तरता मात्रै हो। परराष्ट्र मन्त्रालयले रुसी सेनामा भर्ती भएका 6 जनाको मृत्युको विवरण सार्वजनिक गरिसकेको छ, जसमा स्याङ्जा पुतली बजार 5 का प्रितम कार्की, इलाम 5 का गङ्गाराज मोक्तान, मेलुङ गाउँपालिका 6 दोलखाका राजकुमार कार्की, बाणगङ्गा 1 कपिलवस्तुका रूपक कार्की, कास्कीका देवान राई र गोर्खाका सन्दीप थपालिया रहेका छन्। विदेशी सेनामा भर्ती भएर पराई भूमिमा मृत्यु भएका सन्तानहरूको शोकले यी सबैको परिवारमा निष्पट्ट अँध्यारो छाएको छ। मेलुङ गाउँपालिका 6 सुनारपानी टोलमा मङ्सिर 12 गते शोकको खबर आयो। परराष्ट्र मन्त्रालयबाट आएको पत्रमा दुःखले भरिएको खबर थियो। 2064 सालमा सशस्त्र प्रहरीमा भर्ती भएका राजकुमारले 6 वर्षमै जागिर छोडेका रहेछन्। त्यसपछि उनले व्यापारको सुरुवात गरेछन्, तर व्यापार जम्न नसकेपछि उनी ऋणमा डुबेछन्। कामको खोजीमा गत असोज 17 गते भिजिट भिसामा उनी रुस पुगेका रहेछन् र त्यहाँ पुगेर उनी रुसी सेनामा भर्ती भएर युक्रेन विरुद्धको लडाइँमा होमिएका रहेछन्। पोखराका धनराज राईका आँखा नओभाएका कैयन दिन भइसके। रुसी सेनामा भर्ना भएर युक्रेन विरुद्ध लड्दा लड्दै उनका 26 वर्षीय छोरा देवानको असोज 22 गते निधन भयो। यो खबर उनको परिवारले भने मङ्सिर 1 गते मात्रै पायो। छोराको मृत्युको खबर एकातिर छ, उसको शव कसरी ल्याउने होला भन्ने पिरलो अर्कोतिर छ।
अब हामी यो डेड बडीको लागि चाहिँ हामी श्रम के परराष्ट्र मन्त्रालय गइयो, अनि त्यहाँबाट चाहिँ यो रक्षा मन्त्रालय पनि गइयो, अनि त्यसपछि अनि कन्सुलर विभागमा गइयो। त्यहाँ चाहिँ निवेदन पेस गर्नुपर्ने रहेछ र अनि निवेदन पेस गऱ्यौँ हाम्रो शव र क्षतिपूर्ति झिकाइ पाऊँ भनेर। अनि त्यो प्रक्रिया चाहिँ अहिलेसम्म केही पनि भनेको छैन। अहिले बल्ल समाचारमा अलिअलि सुन्न आइएको छ, त्यति मात्रै जानकारी छ हामीलाई।
कतिपय परिवार भने युद्धमा मारिएका प्रियजनको शव नआउने निष्कर्षमा पुगिसकेका छन्। अन्तिमपल्ट अनुहार हेर्ने धोकोलाई मनभित्रै साँचेर उनीहरूले कुशको शव बनाएर दाह संस्कार गरिसकेका छन्। रुस युक्रेन युद्ध सुरु भएको केही सातापछि नै रुसी सेनामा नेपालीहरू भर्ती भएका खबरहरू सामाजिक सञ्जालबाट सार्वजनिक भएका थिए। सुरुवातमा यस्ता खबरहरू सुनेर चुपचाप बसेको सरकार भने रुसी सेनामा भर्ती भएर नेपालीहरू एकपछि अर्को गर्दै मृत्यु भएको खबर पाएपछि सलबलाउन थाल्यो। तर सरकारले अझै पनि रुसी सेनामा कति नेपाली भर्ती भएका छन्, कति युद्धबन्दी भएका छन् भन्ने यकिन खबर सार्वजनिक गरिसकेको छैन। सरकारलाई खबर नभए पनि सामाजिक सञ्जाल मार्फत रुसी सेनामा भर्ती भएर युक्रेन विरुद्ध लड्ने क्रममा बन्धक बनाइएका नेपालीहरूका फुटेजहरू एकपछि अर्को गर्दै सार्वजनिक भइरहेका छन्। यी फुटेजहरू हेर्नुहोस्।
То Дагестана, город Махачкала. Ну то с тобой понятно, откуда они там? Непал, а ты дед?
Бибека 3? Откуда ты?
Непал?
Ты что тут забыл?
Непалец, не смотреть, сука, не поворачиваться.
नेपाल это याद।
Что ты?
असोज अन्तिम साता युक्रेनी सेनाले बन्दी बनाइएका बर्दिया राजापुर नगरपालिका 1 का 23 वर्षीय विवेक खत्रीको खबर सार्वजनिक भयो। हप्तौँ बितिसक्दा पनि युक्रेनी सेनाबाट बन्धक बनाइएका विवेकको उद्धारको पहल हुन सकेको छैन। राजापुर स्थित विवेकको घरका सदस्य भने उसको सकुशल रिहाईको खबर पर्खेर छटपटीमा दिनहरू बिताइरहेका छन्। विवेककी आमा इन्द्रदेवी घरमा आउने जो कोहीसँग पनि सहयोगको याचना गर्छिन्। सरकारले पहल गर्छु भने पनि अहिलेसम्म भतिजासँग फोन सम्पर्क हुन नसकेको काका पृथ्वी केसीले गुनासो सुनाए।
हजुरको चाहिने कुनै किसिमको चाहिने खबर आजसम्म हामीले प्राप्त गर्न सकेका छैनौँ। अब नेपाल सरकारले कुनै किसिमको चासो नराखेर हो कि बा चाहिँ हामीलाई जानकारी पनि दिएको छैन। एकचोटि जानकारी दिन्छु भन्ने कुरो भएको थियो। मन्त्रालयमा गएर स्वकीय सचिवसँग के नाम, उसको नाम चाहिँ बिर्सेँ मैले अहिले, उनीहरूसँग चाहिँ नि कुरा भएको थियो, सबै कुरा भएको छ भन्ने कुरा भयो। त्यसपछि 2 दिनमा कुरा गराइदिन्छु अथवा चाहिँ इन्फर्मेसन दिन्छु भन्ने कुरो भएको थियो। त्यसपछि म यता घरतिर लागेँ। घरतिर लागिसकेपछि कुनै किसिमको जानकारी हामीलाई प्राप्त भएको छैन।
विदेशी सेनामा भर्ती हुन नेपालीहरूले किन यति साह्रो मरिहत्ते गरिरहेका छन्? ज्यानको प्रवाह नगरी विदेशी भूमिमा लड्नु के नेपालीहरूको बाध्यता हो? सरदार भीमबहादुर पाण्डे लिखित त्यस बखतको नेपाल पुस्तकको एउटा पङ्क्ति पढ्दा नेपालीको बाध्यतालाई बुझ्न सकिन्छ। यो पुस्तकमा लेखिएको छ, किन गोर्खाली आसामको कालाबजार, खप्तड, बङ्गालको दरबान बस्दछ र पठानको गोलीको निशान बन्न जान्छ? यी सवाल ताजुब लाग्दछन्। वास्तवमा ताजुब लाग्ने कुरा पनि हो, तर गोर्खालीले जुन गोता गाउँले साउका हातबाट खान्छ त्यसको त यिनीहरूसँग तुलना हुँदैन।
ऋणको प्रचण्ड आक्रमणले पहाडतर्फ चापिरहेछ। गरिब मानिस भूत जस्तो ऋण लाग्ला भनेर डराउँछ, तर कडा आवश्यकतासँग कसको के लाग्दो रहेछ र? गरिबी र अभावले होस् कि बाध्यता र परिबन्धले होस्, नेपाली तन्नेरीहरू विदेशी सेनामा भर्ती हुने, विदेशी भूमिको स्वार्थमा ज्यानको आहुति दिने इतिहासमा न गर्व गर्न सकिन्छ, न वर्तमानमा नै रमाउन सकिन्छ। पराई भूमिमा जीवन गुमाउन बाध्य भइरहेका नेपालीहरूको नियतिको अन्त्यको कामना गर्नुबाहेक हामीसँग न कुनै उपाय छ, न कुनै सामर्थ्य नै।